दसैँलाई पारा मिलाऊ है।
छैन। भनेपछि अब बल्ल पारा मिल्ने भयो।
अब पारा मिलाउनु पर्छ। अब आज
हर्क साम्पाङको पारा के हो र नेताहरूको पारा के हो त?
हजुर मेयर साहबको पारा बेग्लै, उहाँ चाहिँ नि अब भिरपाखा श्रम गर्नु खोज्नुहुन्छ, अरू चाहिँ नि मोज मस्ती गर्नु खोज्नुहुन्छ भन्ने त हो। पारा अनि मिलाउनु पर्यो सबले। अहिलेसम्म पारा मिलेको छैन, अब मिलाउनु पर्छ। अब पारा मिलाऊ है बाबु हो, पारा मिलाऊ है।
अब पारा नमिलाई हुँदैन। ल
अब पारा मिलाऊ है भन्नु त एकपल्ट पारा मिलाऊ है है। ल।
ल दर्शक पनि यसरी भटाभट भटाभट काम भइरहेछ, देख्न सक्नुहुन्छ। नाना नमस्कार हजुर,
ल ल नमस्कार हजुर, नमस्कार।
कहाँबाट आउनुभयो?
म धरानतिर 0.4 भाइ।
श्रमदान कस्तो लागिरहेछ?
एकदम राम्रो,
यो देशलाई आवश्यक छ कि छैन?
एकदम 100%। यहाँ श्रम बेगर त केही नै बन्दैन, श्रम त अति आवश्यक हो होइन, श्रम हुनुपर्छ होइन। मोहन भाइ नि तपाईँ, मोहन पिठा तपाईँको हेरिरहेको छु।
यो आजको यो सधैँ श्रमको माहौल देख्नुहुन्छ नि, कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो ऊर्जा मिल्छ होइन, गरौँ गरौँ लाग्छ। तर आज चण्डीहरू धेरैमा बाँडेकोले गर्दा अलिक आज चाहिँ कम्ती होला होइन, यो उसले गर्दा पनि चण्डीनाथले गर्दा एकदम राम्रो छ भाइ।
आज गाउँदा गाउँदै नाच्दा नाच्दै मेयर साहब भावुक हुनुभयो, सबै श्रमदाता पनि भावुक हुनुभयो।
भन्नुहोस् न, भावुक भयो, हामी पनि भावुकै भयौँ है। उहाँको आँसु झर्नु नै यो देशको लागि केही बगाउनुको लागि भनेर त गर्नुभयो होइन। उहाँको त्यस्तो हुँदा हामी पनि भावुक भयौँ, त्यही हो।
खास हर्क साम्पाङले देश र जनतालाई मात्रै सम्झिनुको कारण किन होला?
अब हाम्रो देश त्यसै पनि अब सबै बिग्रिसकेको छ, त्यसलाई कसरी हुन्छ सम्हालेर लैजाउँ, राम्रो गरौँ भन्ने उहाँको सिद्धान्त हो, त्यही नै हो होइन त। देश अब बनाउनु पर्यो भन्ने उहाँको विचार।
आफ्नो परिवारलाई भन्दा पनि बेसी माया गर्नुहुन्छ नि।
अबै परिवारलाई त बिचरा समय नै दिनुहुन्न उहाँले, खै परिवारसँग हिँडेको मिसेससँग कहिले प्रायः देख्दैन, कोही कोही बेला प्रोग्राममा हेर्नुहुन्छ, त्यति मात्रै हो। देशकै लागि सब मरिमेरेर देशकै लागि जन्मिनु भएको उहाँ हो,
म हर्क साम्पाङ भन्ने देशकै लागि जन्मिनु भएको।
देशकै लागि उहाँले नाता र कसैलाई केही समय दिनुहुन्न, देशकै लागि। देख्नु भएन त्यस्तो गीतमा उहाँ त्यसरी भावुक भएर मेरो जस्तो मान्छे रुनु भनेको सानो कुरा होइन नि, होइन भाइ? त्यसै आँसु झर्दैन नि होइन त, यो आँसु त्यही हो। अरू
हजुरको नाम भनिदिनुहोस् न।
मेरो त भाइ मिना राई हो नि।
मिना राई।
हजुर हजुर, हस्, thank you भाइ।
हुन्छ नाना, हजुरको काममा मैले डिस्टर्ब गरिनँ।
हुन्छ ठिक छ, ठिक छ भाइ, हुन्छ।
ल दर्शकबिन, यतिखेर हाम्रो श्रमदानको माहौल बृहत भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। सबैजना लगाइराख्नु भएको छ, दिइराख्नु भएको छ, जुटिराख्नु भएको छ। ह्याप्पै बस्छ तपाईँहरू। ल यसरी मेसिन मान्छे एकैसाथ परिचालन भइरहेछ दर्शकबिन। च्यातो लगाएर ल यस्तो छ है। नमस्कार म्याम, कहाँबाट आउनुभयो होला?
नमस्ते सेवा। म चाहिँ काठमाडौँबाट यो ठाउँमा चाहिँ आज उभिएको छु। खास म बसाइ चाहिँ मेरो काठमाडौँ, अनि अहिले चाहिँ म यहाँ धरान घरतिर पूर्वतिर घुम्न आउने क्रममा चाहिँ अनि यहाँ आज दिन यो श्रमदानमा चाहिँ आउने मौका मिलेको छ, एकदमै खुसी छ दाइ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रोकेमी राई अनि मेरो घर चाहिँ ओखलढुङ्गा, म बायुङ राई, अनि हाल चाहिँ म काठमाडौँ बस्छु। र अहिले चाहिँ यो पूर्व खास घुम्नकै लागि आएको थिएँ। अनि आज चाहिँ यहाँ हाम्रो आदरणीय प्रज्ञ दादा हुनुहुन्छ भीषण मुकारुङ, अनि हिजो प्रोग्राममा आएको थियौँ हामी धरानमा, त्यही क्रममा चाहिँ आज यहाँ श्रमदानमा आउने मौका मिल्यो दाइ।
यो श्रमदानमा आउनुभयो, हेर्नुभयो प्रत्यक्ष रूपमा, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर, मलाई त एकदम खुसी लाग्यो दाइ। किन भन्दाखेरि चाहिँ अब हाम्रो प्रायः अब हामी नेपालीहरू त्यत्तिकै पनि अलिक अल्छे नै भनेर मान्छेले एउटा ट्याग दिइरहेको हुन्छ, किनभने अब एउटा जोस जागर हुँदा हुँदै पनि एक खालको काम गर्न चाहिँ अल्छी गर्छ भन्ने खालको एउटा हामीलाई चाहिँ एउटा ट्याग दिएको छ नि त। तर यो जति पनि दिएको छ, तर यो प्रत्यक्ष रूपमा धरानमा आएर चाहिँ यदि हेर्ने हो भने चाहिँ हामी यो श्रमदानमा आएर चाहिँ एकचोटि महसुस गर्न चाहिँ जरुरी रहेछ, होइन रहेछ त्यो कुरा चाहिँ भन्ने चाहिँ यो प्रुफ हुँदो रहेछ। एकदमै खुसी लागेको छ।
मेयर साम्पाङको श्रमदानको अभियानले देश र जनतालाई के सन्देश दिनु खोजेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ दाइ, अब यो धेरैले बुझिराख्नु भएको छ। एक त अब एउटा सायद यो इतिहासमै पहिलोचोटि होला धरानमा यस्तो एउटा श्रमदान जुन चाहिँ कि हाम्रो हर्क साम्पाङ आदरणीय हाम्रो मेयर हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको छ। यसले चाहिँ देशमा एउटा राम्रै छाप छोडेको छ र बाँकी दिनहरूमा पनि पक्कै यो कुराले चाहिँ धेरै ठाउँहरूमा चाहिँ यो धरानमा मात्रै नभएर विभिन्न हाम्रो कुना कन्दरा हाम्रो ठाउँहरू जति पनि हाम्रो जिल्लाहरू छन् त्यो ठाउँमा पनि उहाँले दिनुभएको यो सन्देश चाहिँ पुग्छ र त्यहाँको हाम्रो आदरणीय व्यक्तित्वहरूले पनि लागू गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यो चिजबाट चाहिँ उहाँहरूले पक्कै सिक्नुहुन्छ राम्रो कुराहरू, जुन कि हर्क साम्पाङले चाहिँ एउटा राम्रो एउटा रेभुलेसन ल्याउनु भएको छ धरानमा, त्यो चिजलाई चाहिँ पक्कै पनि अरू गाउँ गाउँमा ठाउँमा जस्तै हाम्रो ओखलढुङ्गातिर भयो, काठमाडौँतिर भयो, प्रत्येक अरू अरू ठाउँहरूमा पनि यो चिजले चाहिँ राम्रो सन्देश दिन्छ र राम्रो सन्देश लिएर चाहिँ सबैजनाले महसुस गरेर आफ्नो ठाउँलाई पक्कै आफै विकास गर्नुहुन्छ भन्ने चाहिँ मैले एकदमै यो कुरा चाहिँ मलाई लागेको छ र महसुस गर्नुहुन्छ भन्ने चाहिँ म आशा गरेको छु दाइ।
तपाईँ जतिको युवाको नजरमा यो श्रमदानलाई कसरी हेर्नुहुन्छ? यो श्रमदान देशलाई किन आवश्यक छ?
दाइ, श्रमदान त एकदम देशलाई आवश्यकता छ भन्ने कुरा चाहिँ जब म यो हर्क साम्पाङ आदरणीय हाम्रो मेयर हुनुहुन्छ उहाँको यो श्रम हेरेर यो प्रत्यक्ष आज झन् हेर्ने मौका मिलेर चाहिँ मलाई लागेको छ कि श्रमदान एकदमै आवश्यकता छ। किनभने हामी चाहिँ जहिले पनि ठुल्ठुलो नेताहरूसँग अनि कुर्सीमा बसेका हाम्रो नेताहरूसँग चाहिँ आश गर्छौँ नि त, उहाँहरूले चाहिँ केही बजेट छुट्यायो भने चाहिँ हामी यो गर्न सक्थ्यौँ भन्ने एउटा जुन हाम्रो भ्रम छ नि त, त्यो भ्रमलाई चाहिँ चट्टै चिरिदिनु भएको छ कि हाम्रो हर्क साम्पाङले चाहिँ। सो एकदम आवश्यकता रहेछ यो, हामीले आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनु सकेसम्म चाहिँ चेतना चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ दाइ। र एउटा लिडरसिप भयो भने चाहिँ हामीले चाहिँ यो आफ्नो ठाउँहरूलाई चाहिँ यसरी विकास गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण दाइले दिनुभएको छ हाम्रो आदरणीय हर्क साम्पाङ दाइले, होइन? सो एकदम खुसी लागेको छ दाइ।
अनि तपाईँको यो अहिले तपाईँ त प्रत्यक्ष रूपमा यहाँ चाहिँ फिल्ड भिजिट गरिसक्नुभयो। सामाजिक सञ्जालतिर हर्क साम्पाङले एउटा स्टन्ट गर्यो, हर्क साम्पाङले कामै गरेको छैन, धरानमा केही गरेको रहेनछ, केही गरेको छैन, फेसबुक टिकटक युट्युबमा मात्रै गराएर छ भन्ने एक किसिमको चाहिँ झुटा आरोप लाउँछ नि हर्क साम्पाङलाई।
हजुर दाइ।
त्यो बारे चाहिँ के छ त? तपाईँ प्रत्यक्ष रूपमा भेट्नुभएको, तपाईँले देख्नुभएको के हर्क साम्पाङले स्टन्ट गरेकै हो, फेसबुक टिकटकमा मात्रै विकास गरेको हो रहेछ त?
होइन दाइ, होइन, त्यो त धेरै अब हामीले पनि मैले पनि प्रत्यक्ष रूपमा उहाँलाई नभेट्दासम्म चाहिँ मान्छेले भनिराखेको कुरा यसो फलो गरिराखेको हेरिराखेको चाहिँ थिएँ, तर त्यो होइन दाइ। किनभने जति पनि त्यो जति मान्छेहरूले आरोप लाउनु भएको छ सायद उहाँहरू यहाँ आएर प्रत्यक्ष उहाँलाई भेट्नुभयो भने र यो श्रमदानमा जोडिनु भयो भने धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा बोलिराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। यहाँ त प्रत्यक्ष आँखाले देख्न पाइयो नि दाइ। यहाँ त अब टिकटकमा यो चाहिँ अब एडिट होइन नि त, यो फेसबुक टिकटक अब हरेक युट्युब भनेको चाहिँ एडिट गरेर मात्रै उहाँलाई बनाइएको होइन नि त, भिडियो बनाउनलाई एउटा भिडियो क्रिएट गर्नलाई मात्रै उहाँलाई उभाइएको छैन नि त। प्रत्यक्ष आज मैले आँखाले देखिरहेको छु हर्क साम्पाङ हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, देशको लागि एकदम चाहिने व्यक्ति हुनुहुन्छ र गरिराख्नु भएको छ र धरानलाई एकदमै एकदम विकसित एउटा राम्रो एउटा उदाहरण दिनुभएको छ, एउटा राम्रो झड्का दिनुभएको छ हाम्रो देशलाई। सो तपाईँहरू आएर प्रत्यक्ष हेर्नुहोस् उहाँले कति धेरै यहाँ मेहनत गर्नुभएको छ, कति धेरै उहाँले उहाँको लागत, उहाँको एउटा लगनशीलता, उहाँले आफ्नो देशलाई आफ्नो ठाउँलाई कसरी बनाइराख्नु भएको छ। सो तपाईँहरू जतिजनाले त्यस्तो आरोप लाउँदै हुनुहुन्छ भने यहाँ आएर चाहिँ प्रत्यक्ष हेर्नु अनि त्यसपछि महसुस गर्नु भन्न चाहन्छु दाइ।
अब यो मेयर हर्क साम्पाङको यो श्रम अभियान अथवा उहाँले देखाउनु भएको भिजनमा हिँड्यो भने देश बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदमै एकदमै दाइ, किनभने यो सबैले अहिले धेरैले महसुस पनि गर्नुभएको छ। अहिले भन्छ नि त अब पार्टीको कुराहरू आउँछ यहाँनिर होइन, अब एमाले, काङ्ग्रेस, माओवादी इत्यादि जुन धेरै पार्टीहरू अहिले जन्मिनु भएको छ। अब तर यहाँ चाहिँ कहिले पनि पार्टीको कुरा आएन कि यहाँ चाहिँ प्रत्यक्ष स्वतन्त्रता रूपले अनि उहाँ स्वतन्त्र भएर उभिराख्नु भएको छ र गर्नु हुँदैछ। र एउटा पार्टी भन्दा पनि सबैभन्दा ठुलो कुरा मन चाहिँदो रहेछ, मनले चाहिँ गर्ने रहेछ यो कामहरू। र एउटा देशलाई राम्रो सन्देश दिनको लागि पार्टी चाहिँदैन रहेछ, सबैभन्दा ठुलो मन, हिम्मत र आँट चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम प्रत्यक्ष देखिन्छ। र यहाँ तपाईँले अब अहिले खिच्दै गर्दाखेरि यहाँ धेरै कुराहरू तपाईँले खिचिराख्नुहुन्छ होला, त्यतिखेर पनि तपाईँले राम्रो एउटा दाइले भिडियो बनाउँदै हुनुहुन्छ, राम्रो सन्देश दिने भिडियो बनाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हर्क साम्पाङ दाइले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। सकेसम्म धरान आउँदाखेरि यो अवसर तपाईँहरूलाई मिल्यो भने प्लिज तपाईँहरूले पनि यो अवसरलाई नछुटाउनु होला भन्न चाहन्छु म चाहिँ।
अब हर्क साम्पाङले देश र जनताको लागि यसरी काम गर्नुपर्छ है भनेर अहिलेका अग्रज नेताज्यूहरूलाई होइन, नेतृत्वकर्ताहरूलाई सिकाइराख्दाखेरि उहाँहरूले चासो दिनुहुन्न, उल्टै हर्क साम्पाङलाई मुद्दा मामिला र विभिन्न किसिमका चाहिँ उल्झनहरू लाउने गर्नुहुन्छ नि, यसलाई चाहिँ तपाईँ जस्तै युवाले कसरी निहाल्नु भएको छ?
अब त्यो चाहिँ यस्तो हो दाइ, राम्रो काम गर्ने मान्छेलाई नेपालमा बसी खान त खासै सहजले दिएको छैन नि त। अब कि चाहिँ हाम्रो मेयर साहब जस्तो निडर नै हुनुपर्ने रहेछ, कि चाहिँ उहाँ जस्तो बोल्न सक्ने एउटा क्षमता हुनुपर्ने रहेछ, होइन? होइन भने गाह्रो छ। तर पनि उहाँले चाहिँ एउटा उदाहरण दिनुभएको छ कि एउटा व्यक्तिले पनि जे होस् एउटा सचेत ढङ्गले एउटा आफूले एउटा हिम्मत लिएर अगाडि बढ्यो भने चाहिँ कसैले केही गर्नु सक्दैन रहेछ भन्ने, र उहाँले राम्रो एउटा वे चुज गर्नु भएको छ भने नि यति धेरै जनताहरू, हजारौँको भिडमा जनताहरू चाहिँ आफ्नो पक्षमा उभिँदो रहेछ। र एउटा अहिले जति पनि आरोपहरू लाउँदै गरिन्छ, एउटा गाली गलोचहरू जति पनि आएको छ नि त, त्यो कुरा चाहिँ यति धेरै जनताहरूले हर्क साम्पाङ स्वयं आफैले जवाफ दिनु पर्दैन रहेछ, यति धेरै जनताहरूले चाहिँ माया गर्नुहुँदो रहेछ र उहाँले आफै खुदको जवाफ दिनुहुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु दाइ। धेरै अब अरूले बोलिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि हर्क साम्पाङ कहिले रुनुहुन्छ, कहिले हाँस्नुहुन्छ, कहिले उहाँ देश सम्झेर हाँस्नुहुन्छ, देश सम्झेर रुनुहुन्छ। उहाँको त्यो भावुकतापन, उहाँको त्यो चाहिँ कहिलेकाहीँ खुसी हुनेपनलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो चाहिँ यस्तो छ दाइ, अब अघि अब तपाईँहरूले देखिराख्नु भएकै छ होला, आज हाम्रो आदरणीय दाइ प्रज्ञ हाम्रो भिसान मुखारुङ राईले चाहिँ एउटा गीत अहिले भर्खरै रिलिज गर्नुभएको छ। त्यो गीत सुनेर चाहिँ दाइ भावुक पनि हुनुभयो, हाम्रो हर्क साम्पाङ दाइ हुनुहुन्छ, उहाँ भावुक पनि हुनुभयो, हामीलाई पनि भावुक बनाउनु भयो। तर यो चाहिँ यस्तो छ, अब प्रत्यक्ष जो मान्छेले आफ्नो खुदको आफ्नो उसलाई आफूमा बिलिभ गर्छ, महसुस गर्छ, म को हुँ भन्ने आफूले चिनेको छ, देशको लागि उत्तिकै उहाँले माया दर्शाइराख्नु भएको छ, देखाइराख्नु भएको छ। त्यो उहाँले जुन गीत क्रिएट गर्नुभयो त्यो गीत चाहिँ हाम्रो आदरणीय दादाले चाहिँ आज विमोचन जस्तै यहाँ आएर गर्नुभयो। त्यो गीत सुनेर उहाँ भावुक पनि हुनुभयो। खुदको आफैले त त्यो मनबाट आएको जुन हुन्छ नि देशको लागि माया प्रेम जोगाउनु भएको छ नि त मनबाट, त्यो चिजलाई चाहिँ उतार्नु भएको छ गीत मार्फत पनि। सो अब गीत सङ्गीतबाट भिजेको नजिक भएको मान्छे अलिकति भावुक पनि हुन्छ क्या दाइ। सो त्यो कुरालाई चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि चाहिँ उहाँले त्यो आँसु स्वयं उहाँले यत्तिकै त्यो डल्ला हुन्छ नि त्यो आँसु मात्रै खसाल्नु भएको छैन, एउटा देशको आँसु उहाँले भित्रबाट माया गरेर एउटा मनबाट चाहिँ उहाँले एउटा एक खालको चाहिँ हुन्छ नि पोजिटिभ भाइब लिएर उहाँले आफै खुदको महसुस गरेर चाहिँ त्यो एउटा उहाँ व्यक्ति मात्रै नरुएर उहाँको आँखा रोएको हो, तर यो हाम्रो देश हाम्रो नेपाल उहाँको मनमा उहाँको आँसुमा रोएर त्यो चाहिँ उहाँको आँसु आफै बोल्छ क्या दाइ। यो कुरामा धेरै हामीले त्यो भनिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने बारम्बार उहाँ आफै पनि भनिराख्नु भएको छ नि त होइन। सो धेरैजनाले बुझ्नु भएको छ दाइ यो कुरा।
भनेपछि अब यो आज आँसु झरेर अलिकति भावुक हुनुभयो, उहाँले भन्नुभयो, सफाइ दिइसक्नुभयो, म रोएको होइन, मेरो देश सम्झेर मेरो जनता रोएको हो, देश रोएको भनेर भन्नुभयो।
हजुर हजुर,
तर यस्तो हुँदाहुँदै पनि कतिपय मान्छेले जनतालाई चाहिँ हर्क साम्पाङले इमोसनल ब्ल्याकमेल गरो भन्ने आरोप पनि लाउँछ, के यो सत्य हो त?
यो त सरासर झुट हो दाइ, किनभने मान्छे रुनलाई इमोसनल ब्ल्याकमेलै चाहिँदैन क्या। जब मान्छे खुदको आफ्नो मनबाट चाहिँ केही कुरा महसुस गर्छ, उसले प्रत्यक्ष व्यक्त गर्नु कति कुरा सक्दैन भने पनि उसको मन आँसु आफै पनि आउने चिज हो क्या। यो चाहिँ इमोसनल ब्ल्याकमेल गरेर हुने चिज चाहिँ होइन क्या।
तपाईँलाई के लाग्छ आज हर्क साम्पाङले के सम्झेर रुनुभयो होला त?
उहाँले धेरै कुरा अब गीत मार्फत व्यक्त गर्नुभएको छ होइन। खास त उहाँले त्यो गीत जब विमोचन भयो त्यसपछि उहाँले चाहिँ एक खालको भावुकपन देखाउनु भयो, उहाँले आँसु खसाल्नु भयो। तर जति पनि हाम्रो नेताहरूले उहाँको कुरा नसुनिराख्दाखेरि होइन, जति पनि हाम्रो अल्छीपनहरूलाई हामीले एउटा जागरुक भएर एक ढिक्का भएर नलाग्दाखेरि, सबै मान्छेमा चाहिँ एक खालको पोजिटिभ भाइब नआउँदाखेरि मान्छेहरू किन चाहिँ काम गर्नु अल्छी गर्छ भन्ने एउटा जुन शब्दहरू क्रिएट गर्नुभएको थियो नि त, त्यो गीत सङ्गीत चाहिँ उहाँले मनबाट महसुस गरेर चाहिँ देश बनाउनु पर्छ भनेर लाग्नु भएको छ नि त। त्यो कुराहरू नभइराख्दाखेरि चाहिँ उहाँ आफै पनि यो गीतहरू लेख्दै गर्दाखेरि मनबाट लेख्नु भएको कारणले गर्दा चाहिँ उहाँले आज भावुक भएर आफ्नो एकदमै मनको कुराहरू धेरै कुरा व्यक्त गर्नुभएको छ र मलाई एकदम खुसी लागेको छ आज यहाँ धरानमा आएर चाहिँ यसरी तपाईँहरूसँग यसरी जोडेर काम गर्नु पाउँदा र एकदम खुसी लागेको छ। धरानमा फर्स्ट टाइम म चाहिँ यसरी आज श्रमदानमा जोडिने मौका पाएँ र हाम्रो हर्क साम्पाङ दाईसँग पनि भेट्ने मौका पाएँ। सो एकदमै खुसी छु र एकदमै धेरै धेरै धन्यवाद दाई, यो दुई शब्द राख्ने अवसर दिनुभयो है।
अब अन्तमा हामी जाँदा जाँदै तपाईँ जस्ता युवालाई, देश तथा विदेशमा छरिएर बसेका तपाईँ जस्ता युवालाई जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ त?
हजुर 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 हजुर। म यति भन्न चाहन्छु, हामी जस्तो युवा चाहिँ एक झिक्का भएर अगाडि बढ्नु जरुरी छ होइन। र जसरी यो धरानमा चाहिँ यसरी श्रमदान गरेर एउटा आफ्नो जिल्ला एउटा नगरलाई चाहिँ यसरी मजाले आफै श्रमबाट चाहिँ यति राम्रो राम्रो कुराहरू चाहिँ एचिभ गर्नुभएको छ, बनाउनु भएको छ। हामी पनि त्यसरी नै सबैजना सकेसम्म चाहिँ सबै युवाहरूले चाहिँ सचेत भएर आफ्नो जिल्ला ठाउँ आफ्नो बसोबासलाई सुधार्नुपर्छ। श्रमदानबाट पनि धेरै कुराहरू गर्न सकिने रहेछ। श्रमदान गर्न नहिचकिचाउँ, सकेसम्म श्रमदान गर्नलाई सबै जोड्यौँ होइन। म चाहिँ यो भन्छु कि सबैमा एक खालको मन हुनुपर्छ, कुनै पार्टीले गर्दैन रहेछ यो चाहिँ, किनभने पार्टी भनेको एउटा नाम मात्रै हो भने तर यो स्वतन्त्र भनेको एउटा ब्रान्ड हो जस्तो लाग्छ क्या दाइ मलाई। त्यही भएर चाहिँ यो ब्रान्डले चाहिँ धेरै कुराहरू गर्दो रहेछ। सो एकदमै खुसी छु, सबैजना पोजिटिभ भएर लाग्नु होला, युवाहरू एकजुट हुनुपर्छ। आजको दिनमा हामी युवाहरू एकजुट भएन भने, सचेत भएर अगाडि बढेन भने भोलि पार्टीले केही पनि गर्ने होइन, केही पनि गर्नु दिँदैन होइन। पार्टी भनेको एउटा नाम मात्रै हो क्या, तर ब्रान्ड चाहिँ आज आएर मलाई महसुस भयो कि ब्रान्ड भनेको चाहिँ हर्क साम्पाङ रहेछ क्या। उहाँले चाहिँ एउटा यस्तो ब्रान्ड बनाउनु भएको छ कि उहाँलाई अब साथ नदिने भन्ने कोही पनि हुँदैन। म ओखलढुङ्गाको बासी, तर आज म काठमाडौँ बसोबास भए तापनि म पूर्व घुम्न आउँदाखेरि यो अवसर मिल्यो, मलाई एकदम खुसी लागेको छ दाइ।
हुन्छ, हस्।
धन्यवाद। हस्।